लियो क्लब धरान विजयपुर। र अब एक वर्ष अगाडि भनेको कुराहरू फेरि तपाईँहरूको मानसपटलमा नरहन सक्छ होइन। म चाहिँ अलिकति लायन्सको बारेमा र लियोको बारेमा भनेर समाप्त गर्न चाहन्छु। 1917मा लायन्स क्लब इन्टरनेसनलको स्थापना भयो, सिकागो यसको हेडक्वार्टर हो, अमेरिकाबाट सुरु भयो भने 1917मा चाहिँ हामी अमेरिकाबाट सुरु हुँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ 1971मा प्रवेश गर्यो लायन्स क्लब अफ विराटनगर होइन। र 19 तपाईँको चाहिँ 57मा चाहिँ लियो क्लब अफ लियो क्लबहरूको चाहिँ जन्म भयो, पहिलो लियो क्लबको। र लियो क्लब भनेको चाहिँ लायन्सहरूको चाहिँ तपाईँको हाम्रो एउटा युथ प्रोजेक्ट हो, भोलिन्टियर प्रोजेक्ट हो। र सबभन्दा ठुलो कुरो फ्युचर लायन्स लिडरहरूको रूपमा पनि हामीले चाहिँ लियोलाई चाहिँ अगाडि बढाएको हुन्छौँ। र यो समाजमा परिवर्तन गर्नको लागि, समाजसेवाको लागि हामी सँगसँगै हाम्रा छोराछोरीहरूलाई पनि अगाडि बढाएर लाने जुन महत्त्वको साथ, भिजनको साथ अगाडि बढ्दाखेरि चाहिँ लियो क्लबको स्थापना हुन गएको। र धरानमा मात्रै करिब करिब तपाईँको 20-22वटा लायन्स क्लबहरू छन् भने चार पाँचवटा लियो क्लबहरू छन्। र नेपाल अधिराज्यभरि करिब हामी 50,000 लायन्स मेम्बरहरू छौँ भनेपछि 25,000 लियोहरू छन्।
त्यो खै उसले जाने मात्रै त्यो मोबाइल भन्छ कि के भन्नु
र संसारभरि 1.4 मिलियन लायन्सहरू रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो सिम चाहिँ पाइन्छ होला।
र 210वटा राष्ट्रमा पनि लायन्स क्लबको तपाईँको चाहिँ क्लबहरू, संस्थाहरू चाहिँ रहेको यहाँलाई जानकारी गराउँदै अब अघि एकजनाले उठाउनु भएको थियो, लियोमा पनि चाहिँ क्याटेगोरी छ होइन।
त्यो सिम चाहिँ अर्को सेटमा लगाउनु पर्ने के अनि त्यो जोड्नु नि हुन्छ, के कसो बनायो कि बनाएको छैन?
तपाईँको चाहिँ 12 वर्षदेखि 17 वर्षको लियोलाई चाहिँ तपाईँको चाहिँ अल्फा लियो भनिन्छ भने चाहिँ 18 वर्षदेखि 30 वर्षका नानीहरूको के अरे चाहिँ क्लबलाई चाहिँ ओमेगा क्लब भनिन्छ यसरी। र लायन्स क्लबहरूले चाहिँ केही इन्टरनेसनल र डिस्ट्रिक्टमा चाहिँ केही ड्युज बुझाउनुपर्छ हामीले सदस्य शुल्क भने लियोहरूले चाहिँ बुझाउनु पर्दैन। तपाईँको एब्सोल्युटली तपाईँको चाहिँ उहाँहरू चाहिँ निःशुल्क रूपमा हामीले नै सम्पूर्ण कुराहरू स्पोन्सर गरेका हुन्छौँ। र लायन्स क्लब खोल्नको लागि चाहिँ कुनै पनि पुरानो क्लबले चाहिँ स्पोन्सर गर्नुपर्छ, आफै क्लब खोल्नु पाइँदैन। र लायन्सको मेम्बर बन्नलाई पनि पुरानो लायन्स मेम्बरहरूले चाहिँ तपाईँको चाहिँ स्पोन्सर गरेर मात्रै लायन्सको मेम्बर बन्न सकिन्छ। र लियो क्लब पनि आफै लियो क्लब खोल्नु पाउँदैन, कुनै मातृ संस्था भनेको मतलब लायन्स क्लब जुन संस्था जुन क्लब छ त्यो संस्थाले मात्रै लियो क्लब खोल्न सक्छ। र अब म मेन मुद्दामा आएँ। तपाईँको चाहिँ जुन यो भिजन पनि हाम्रो आजको संयोजक प्रतीकजीले नै देख्नु भएको, यसको सुरुवात पनि 4 वर्ष अगाडि र उहाँ प्रेसिडेन्ट हुँदै गर्दाखेरि चाहिँ यो सुरु भएको र व्यापक रूपमा पहिलो चरणमै यो लियो रन चाहिँ 5 किलोमिटर चाहिँ सक्सेस भयो। र त्यसले व्यापकता लिँदै लिँदै गर्दा आज हामी चौथो लियो रनमा चाहिँ पुगेको छौँ। र गत वर्ष करिब करिब हामी 800-900ले भाग लिएको थियौँ भने यो वर्ष पनि करिब हामी 1000 पुऱ्याउने टार्गेटमा छौँ। हेरौँ, तर भर्खरै 2 हप्ता अगाडि नै तपाईँको एउटा रन भएको थियो, सुनुवार रन, जसले गर्दा चाहिँ के धेरै स्कुलका भाइ बहिनीहरू चाहिँ पार्टिसिपेट भइसकेको हुनाले चाहिँ अलिकति हाम्रो टार्गेट 4 डिजिजमा चाहिँ नपुग्ला कि जस्तो छ। त्यही पनि हामीले एनिवे तपाईँको चाहिँ तरहरा, इटरी, चतरा, चरघटीका साथीहरूलाई पनि, स्कुलका साथीहरूलाई पनि भनिरहेका छौँ, ट्राई टु बेस्ट 4 डिजिजमा पुर्याउने हाम्रो यो टार्गेट छ। र यसमा सबैभन्दा धन्यवाद हामी लायन्स इन्टरनेसनल र लियो इन्टरनेसनल र डिस्ट्रिक्ट 325 सी भित्र चाहिँ हामी पर्दछौँ। हामी धरानका लायन्स क्लबहरू डिस्ट्रिक्ट 325 सी भन्नाले चाहिँ यो प्रदेश 1मा रहेका सम्पूर्ण भूभागमा रहेका क्लबहरूलाई चाहिँ डिस्ट्रिक्ट 325 सी र नेपाल अधिराज्यभरि चाहिँ जम्मा 15वटा डिस्ट्रिक्ट रहेको जानकारी गराउन चाहन्छु। र हामी डिस्ट्रिक्ट 325 सीमा पर्छौँ, प्रदेश नम्बर 1 चाहिँ यो जानकारी पनि गराउनु होला, किनभने यहाँलाई डिस्ट्रिक्ट भन्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ। डिस्ट्रिक्ट भन्नाले सुनसरी, मोरङ, झापा जिल्ला जस्तो सोच्नुहुन्छ, तर हाम्रो डिस्ट्रिक्ट चाहिँ लार्ज तपाईँको चाहिँ क्षेत्रफलमा हुन्छ। प्रदेश 1लाई चाहिँ हाम्रो एउटा डिस्ट्रिक्ट 325 सीमा पर्छौँ हामी। यो कोशी नदीदेखि पूर्वका जिल्लाहरूलाई चाहिँ डिस्ट्रिक्ट 325 सी भनिन्छ। र यसमा यो वर्षलाई सफल पार्नको लागि विशेष भूमिका मेन तपाईँको चाहिँ स्पोन्सरमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सले गर्नुभएको छ। र यसका ब्रान्च म्यानेजर जो धरानको देश लाइनमा छ, यहाँहरूले पनि देख्नुभयो होला। र श्यामजी आउनुभएको छ, एकचोटि श्यामजीको लागि पनि जोरदार ताली बजाउनु। अघि नै उहाँले हामीलाई वचन दिनुभएको छ, यसलाई टु बी कन्टिन्यू र एउटा एमयु पनि गर्न गइरहेको छौँ लायन्स क्लबसँग। र लायन्स क्लब पनि नेपाल लाइफ इन्सुरेन्स जस्तो संस्थासँग जोडिनु पाउँदाखेरि धेरै खुसी लागेको छ। र लाइफ इन्सुरेन्स किन भन्ने कुरा त यहाँलाई थाहा छँदैछ होइन। यो बिमा अति नै जरुरी छ हाम्रो लाइफमा। यसको बारेमा मैले धेरै कुरा भनिनँ। र यो त्यसै साथसाथै तपाईँको चाहिँ को स्पोन्सरमा चाहिँ एक्सपोर्ट एजुकेसन, यो भिसा सम्बन्धी एजुकेसन फ्याक्टरको चाहिँ रहेको छ, उहाँ व्यस्तताले जानुभयो, उहाँलाई पनि लायन्स इन्टरनेसनल र लियो क्लबको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा आजसम्म यो तपाईँको चाहिँ चौथो रन पनि अब व्यापक रूपमा सफल पार्नको लागि यहाँहरू मिडियाकर्मीहरूको हात छ। हिजै जुन पहिलो सुरुवाती क्रममा पनि जसरी तपाईँहरूले आफ्नो भूमिका र प्रचार प्रसार गरिदिनु भयो, यसको लागि लायन्स इन्टरनेसनल र तपाईँको चाहिँ लायन्स डिस्ट्रिक्ट 325 सी र सम्पूर्ण विशेष गरी धरानी लायन्सको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र योपल्ट पनि विशेष भूमिकाका साथ प्रचार प्रसार गरेर यसलाई आगामी दिनमा 4 डिजिजमा लानको लागि व्यापक सहयोग गरिदिन र प्रचार प्रसार गरिदिनको लागि पनि अनुरोध गर्दै सामाजिक सेवाको साथसाथै हामी लायन्स लियोहरू चाहिँ तपाईँको चाहिँ लिडरसिप, तपाईँको फेलोसिप र सम्पूर्ण तपाईँको चाहिँ यो खेलकुद स्पोर्टमा पनि अगाडि बढ्दै आइरहेको यहाँलाई जानकारी गराउँदै विशेष गरी धरानमा रहेका सम्पूर्ण मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै उक्त दिन पनि यहाँहरूको लागि व्यापक रूपमा उपस्थिति भइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामी करिब 6 बजेतिर जम्मा हुन्छ र 7 बजे सार्प हामीले सुरु गर्नेछौँ। र बिफोर स्टार्टिङ the race तपाईँको चाहिँ एउटा जुम्बा पनि प्रदर्शन हुनेछ र जुन जुम्बा चाहिँ तपाईँको डिएफसी धरान फिटनेस क्लबले चाहिँ जुम्बा प्रदर्शन गर्नेछ र यहाँहरू उक्त कार्यक्रममा पनि जुम्बा नाच्नको लागि पनि यहाँहरू चाहिँ समयमै उपस्थित भइदिनको लागि अनुरोध गर्दै म फेरि पनि लियो क्लब धरान विजयपुरका प्रेसिडेन्ट वर्षा गुरुङ लगायत संयोजक कोअर्डिनेटरज्यू र तपाईँको चाहिँ स्पोन्सरज्यूहरूलाई धन्यवाद दिँदै र सम्पूर्ण लायन्स लिडरज्यूहरू र अन्तमा फेरि पनि मिडिया कर्मीज्यूहरूलाई नमन गर्दै यहाँलाई बिदा हुन्छु। धन्यवाद। जय लायन, जय धरान।